त्यही पो ल्याऊ, सबै पुग्छ तिमीहरूलाई भनेको थियो।
त्यो त पुगेन नि, त्यो सानो त।
पुगेन?
पैसै पुगेन।
थुक्क
एउटाको 30 रुपियाँ अरे, अनि तपाईँको त्यो भट्टा।
थुक्क। सावित्रीलाई सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नुहोस्, नानालाई पनि गर्नुहोस्, यता पनि गर्नुहोस्। उता एउटा फाल्दा यता दुईटा फाल्नुहोस्, यता एउटा फाल्दा उता दुईटा फाल्नुहोस्, होइन नाना?
अब त तँछस् ढुक्कै भयो म त।
ढुक्कै भए
ढुक्कै भएको छ।
कति दिनलाई हो फेरि?
कुन दिन आएर महारानी भन्छ, अहिले आएर महारानी भन्न थाल्ला तेरो बसाले।
भन्दैन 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 अब।
कति हाँस्नु हो के छ्या। अझै पाकेन तिमीहरूको? Thank you कान्छी। पाकेन केही पनि? Thank you कान्छी।
पाकिसक्यो, पाको अब पाको।
अरे बोला न तिमीहरूको बाबालाई छिटो बोला न, राति राति भइसक्यो, के गर्छौ रातभरि अब? यसो बेलैमा लाग्नु नि ओछ्यान लाग्दा पनि।
त्यही त, अनि आइपुगे छैन नि, हामी दुइटी मात्रै के लाग्नु ओछ्यान, हामी दुइटी मात्रै ओछ्यान लगाएर काम छैन, अर्को पनि आइपुग्नु पर्यो ओछ्यान लाग्नलाई। ए सासु आमाले फोन गरिन्, काटिदिउँ काटिदिएँ मैले, यसले काटिदिनु भन्यो, मैले त काटिदिएँ। सासु आमाले फोन गर्थेँ, अरे दुइटी बुहारी देख्थेँ नि अहिले, थुक्क लाथेँ, किन काट्यो होला भिडियो होइन?
होइन, भिडियो कल होइन। होइन नि, नम्बरमा गर।
अनि रिम्याच गर्ने गरेको हो कि होइन?
अनि तिमीहरू सासूको फोन आयो भन्छौ, दुइटै बुहारी देख्थ्यौ अरे हौ, कति आनन्दै भन्छौ। अनि यही एउटा कमेन्ट आएको छ हौ यहाँ, पालो पालो गर्ने हो कि के हो अरे?
मार्छ नि यहाँ छोराछोरी यही छ नि।
होइन हौ, गर्ने भनेको अब
खाने खाने
पालै पालो के खाने
होइन, पालो पालो सँगै बसेर खाने हो तिनजना।
ल।
कहाँ पालो पालो सँगै बसेर खाने होइन? यहाँ सोध्नु हो कि होइन सोध्नु यहाँ फेरि उसले भन्नु पर्यो नि त, सँगै बसेर खाने कि पाले पालो खाने भनेर।
लौना
भात अरे के भात,
सँगै बसेर खाने।
सँगै बसेर खाने अरे के भात। जलेर मर्ला उता छाला बिचरा, त्यसको कुरा नगर्दै आउन, डिप्रेसनमा गएको आज पुरै उफ्रेर खप्नु छैन, धामी चढेछ माता आहा।
कहिले सुत्ने, कहिले उठ्ने, कहिले म्याक्सी टकटक्याउने,
के अरे के अरे
कहिले म्याक्सी टकटक्याएर धुन्दा।
ए फोन उठ्यो अरे है, उठा न, फोन उठाउँछु ल। सासूको फोन आयो, सासु आमा, हाम्रो सासूले पुरा फोन गर्यो।
सासु आमाको फोन आयो अरे, दुई दुईवटा बुहारी देख्दाखेरि अरे कि रानी सिसको मैले चाहिँ के हो बुझ्न पाए हुन्थ्यो। अघि सलिना म ग्रुपबाट निस्किहालेँ, म तिमीहरूलाई भन्थेँ, मैले बुझेअनुसार चाहिँ मलाई चाहिँ थाहा छैन है। खै यसले लबै गरायो कि यिनीहरूको लबै हो कि, म त मैले बुझिनँ। म एकदम अननोन हो। भरतको बुढी हो त सिस दुईवटा होइन हौ, छ्या।
छोरा।
रानी त बिचरा त यसो
देविका आएको छैन यहाँ? नाना देविका छ छैन?
होइन। सतीशको आइडी गयो अरे अहिले भर्खर।
देविकालाई उहाँ बाबुलाई कल गर्नु अरे एकचोटि, ना भान्जाको इक्जाम सकियो अरे, फोन गर्नु रे भनिदिनु न।
यति पातलो हुन्छ र?
यहाँ छ छैन देविका?
अघि त आएको थिएँ, मेरो आइडी गयो यार भन्दै थिएँ।
छ। बाबुलाई फोन गर्नु अरे है, बाबुको इक्जाम सकियो अरे, यता आउने होला नि, एकचोटि मम्मीलाई फोन गर्नु लगाइदिनु भन्दैछन्।
माइजू माइजू, मेरो एक्जाम सकियो भन्छन् भान्जाले।
इक्जाम सकियो अरे, मम्मीलाई फोन गर्नु लगाइदिनु भने देविका फोन गर्नु रे उता भान्जालाई।
यो विषयमा चाहिँ म त थाहा छैन यिनीहरूको के हो अब यो चाहिँ।
कमेन्ट अफ गरेको छ अरे, कसले कमेन्ट अफ गरेको छ?
उता कुमारको आइडीमा छ अरे, अफ गरेको छ अरे।
ए
एकचोटि अर्को मोबाइल भयो भनिदिनु न।
रानी दिदीले मजाक गरेको हो, भरत दाईसँग लभ गर्दै। लभ त गर्नु पर्यो नि त। अनि सार्वजनिक बाबा भइसकेपछि सबले लभ गर्छ। तिमीहरू पनि आओ जाटी हो, तिमीहरू सक्छौ भने पट्टाएर देखाऊ।
मेरे है छोरो हाँसेको गरेर।
तिमीहरूलाई पनि बाबा चाहिएको भए पट्टाएर देखाऊ, हिम्मत भए। हामी त पट्टियौँ त के अरू, अर्की सौता आइपुग्यो फेरि हाँस्दै यत्रो डल्ला गर्दै।
अघि एउटा बौलाइरहेको थियो उहाँ पोखरातिर चाहिँ
म्याक्सी टकटका उठिन्छ डर होला।
10,000 मान्छे लिएर बसेकी थिए अरे। आमामामा सबैले बी स्ट्रङ, नरुनु, पाथिभरा माछा पुरा सम्झाउँदै थियो अरे। अब तिमीहरू दुइटा चाहिँ के गर्छौ अब?
हामी त के भन्नु अब, बी केयरफुल के भन्ने होइन, बी केयरफुल भन्ने, एकदम स्ट्रङ हुने भन्ने, अनि ताकत आओस् पाथी भएर माताले सधैँ रक्षा गर्नु।
के भन्दैछ अरे? रमाको दाइले रानी र देविकाको फोटो राखेर रिप भन्दैछ अरे।
र देवी कसले
रमाको दाइले को रमाको दाइ चाहिँ फेरि?
देविका भान्जालाई फोन गर्नु अरे, इक्जाम सकियो अरे, अहिले फोन गर्नु अरे। यहाँ फोन गरेको थियो भाइले, मम्मीलाई फोन गर्नु भने।
विजय शर्मा, ए विजय सुवेदी, ए दिदी तपाईँको शब्द एक शब्द छैन, मिना दिदीले बुझ्नु त्यति अरे। चुप लाग है, चुप लाग।
शान्ति कुरा अब हामी किन काट्नु, कसै कुरा काट्दैनौँ, यहाँ कुरा काट्यो भने।
कसैले बोल्नुपर्छ भन्ने छैन कि, बोल्नुपर्छ भन्ने छैन कि, हामीलाई गरेको व्यवहार नै काफी छ बहिनी, तिमीहरू चुप लाग। तिमीहरूले केही भनेको छैन। अघि भनेर फेरि मुन्टेछ नि त, महारानी दिदी हो मेरो, रमा बहिनी नै हो भनेर मरेछ। अनि अहिले त पब्लिकहरू त ह्याइ ह्याइ दिछ नि, हामीलाई गरेको व्यवहारै काफी छ, हामीलाई पर्दैन त्यसको मुख चिल्लो बनाएर हामीलाई केही भन्नु पनि पर्दैन। सक्छ भने मुख छाडे हुन्छ, हामीबाट त स्वागत छ एकदमै। पब्लिक सेन्टिमेन्ट धेरै उ गर्नु पर्दैन कि, हामीलाई थाहा छ हामीलाई के गरेको छ भनेर। त्यस्तो सम्बन्ध राख्ने मान्छेले नि हामीसँग गरेको प्रमिसहरू तोड्न हुन्न थियो, बुझ्यौ नि? पब्लिक सेन्टिमेन्टको लागिमा त्यो पब्लिक सेन्टिमेन्ट हो, तिमीहरू बुझे बुझ, पब्लिकले नबुझे नबुझे हामीलाई बाल होइन के। त्यस्तो मुला दिदी हो दिदी हो भन्ने मान्छेले त हामीले हामीसँग गरेको जुन कमिटमेन्ट थियो, जुन प्रतिबद्धता थियो, त्यो कम्प्लिट गर्नु पर्थ्यो। व्यवहारमा हो के, मुखले होइन। हामीलाई मुखको सम्बन्ध होइन, हामीलाई व्यवहारको सम्बन्ध चाहिन्छ। मलाई त दिदी दिदी भनेर हुँदैन कि, दिदीलाई गर्नुपर्ने आफूले दिदी भन्ने शब्द सम्बोधन गरेपछि व्यवहारमा हुनुपर्छ कि दिदी त्यस्तो भन्ने, दिदी त्यस्तो भन्ने र छोड्ने बहिनी नगरिदिनुहोस्, त्यो मलाई केही नभने पनि हुन्छ। त हजुर र रमाको नाम लिएको थिएन हामीले सुन्दा त अब किन लिन्छ त नि, लिन के जरुरी छ हाम्रो नाम? मिना त गतिलो भएन, हजुरहरूको लेभल मिल्ने, तर त्यो देवी केसँग कसरी बोल्छु, किन बोल्छु भने नि, म देवी केसँग किन बोल्छु भने नि, हिजो मैले उसको राम्रोको लागि मैले देवीकेलाई त्यत्रो ठोकेको, उसले नराम्रो कुरा सुनाएर मैले कवितालाई पनि ठोकेको हो कि होइन? मैले उसले नराम्रो सुनाएर त्यो गरेको। त्यो अर्को डेढी चाहिँ बिचमा आएको है, त्यो डेढीलाई चाहिँ हामीले भन्ने केही पनि थिएन, त्यसको केही सुनेको पनि थिएन, त्यो बिचमा साह्रो बाठी भएर मात्रै त्यो ड्याडीलाई ठोकेको होइन भने हामी ड्याडीलाई ठोक्ने पनि थिएन। तर